हामीले क ख पढ्छौँ नि, कबाट कामी लेखिँदैन, दबाट दमाई लेखिँदैन, मबाट मेचे मगर लेखिँदैन, रबाट राई लेखिँदैन। तर लास्टमा गएर हामीले के पढेका छौँ? छेत्री छे यज्ञ ये, जो चाहिँ हिन्दू नस्लवादीहरूको आफ्नो पहिचान खुलाउने पाठ्यक्रमहरू राखिएको छ। त्यस विरुद्ध पनि हामीले आवाज उठाउनु पर्ने हुन्छ। यो भनेको एकदम विस्तारविधि नीति हो। हाम्रो भाषा, संस्कृति, धर्महरू नष्ट गर्ने एउटा उनीहरूको ठुलो षड्यन्त्र पनि। कार्यक्रमको उपस्थिति हेर्दा धेरै नै मलाई खुसी लाग्यो। योभन्दा अझै सायद बृहत् हुन सक्थ्यो होला, यदि यो राष्ट्रको नेसनल टिभी बनाउँदा, नेसनल पत्रकारिता बनाउँदा जुन नेपाल एउटा स्तरीय, राष्ट्रिय स्तरीय जुन मिडियाहरू छन् नि, उनीहरूले यदि हाम्रो सङ्गठनको बारेमा पनि केही छापिदिए, केही लेखिदिए र प्रसार गरिदिए सायद अझ लोकप्रियता हुन्थ्यो होला। तर एकल नस्लीवादी जुन हाबी भएको छ सबै क्षेत्रमा, यसर्थ पनि हामी एकजुट हुन यसरी गइरहेका छौँ। आज यो कार्यक्रम यसरी एउटा तातो घाम नभनिकन यहाँ उपस्थित भइदिनु भएको छ। हिजोको 104 वर्षीय राणा र तानाशाहहरू पनि किताबमा सीमित हुन बाध्य भएको अवस्था हामीलाई थाहै छ। र आज जति पनि यथार्थ वर्तमानमा जुन एकल नस्लीय जुन ब्राह्मणवाद हाबी भएको छ, सायद उनीहरूको पनि त्यही इतिहासमै सीमित हुने एउटा सम्भावना म देख्छु। यदि आफ्नो एउटा एकल नस्लीवादी जुन शासन छ नि, अझै पनि यसरी नै हाबी गरे हामी अझै मङ्गोल मूलवासीहरू अझ सचेत भएर लाग्नेछौँ। यो चाहिँ उहाँहरूलाई एउटा च्यालेन्ज नै छ। र हाम्रा मूलवासी भनाउँदा दाजुभाइहरू पनि केही सीमित आश्वासन र उक्साहटमा लागेर जुन हाम्रो सङ्गठनप्रति जो अवरोध र व्यवधान दिन खोज्नेहरूप्रति पनि म यही एउटा सुझाव दिन्छु कि तपाईँहरू पनि एउटा मूलवासी एउटा मङ्गोलको भावना लिएर आउनुहोस्, तपाईँहरूलाई पनि स्वागत छ। एउटा महामना डाक्टर गोपाल गुरुङज्यूको एउटा मार्गदर्शनलाई फैलाइदिन हुन हाम्रो हार्दिक अनुरोध पनि छ हाम्रो मूलवासी मङ्गोलहरूलाई। र अहिले म अब धेरै समयको पाबन्दी पनि छ। अब भन्दा भन्दै के भन्छ, शैक्षिक, राजनीतिक, आर्थिक क्रान्तिसँगै हाम्रो शिक्षामा भएको विभेदहरू जति छन्, हाम्रो नानीहरूले पढ्ने, भनौँ, मैले नै पनि पढेको छु, जुन पाठ्यक्रमहरूमा छापिएका जुन किताबहरू छन्, एकल नस्लीवादी एउटा सोचले भरिएको जुन पाठ्यक्रमहरू कस्तो छन्, जहाँ चाहिँ हामीले क ख पढ्छौँ नि, कबाट कामी लेखिँदैन, दबाट दमाई लेखिँदैन, मबाट मेचे मगर लेखिँदैन, रबाट राई लेखिँदैन। तर लास्टमा गएर हामीले के पढेका छौँ? छेत्री छे यज्ञ ये, जो चाहिँ हिन्दू नस्लवादीहरूको आफ्नो पहिचान खुलाउने पाठ्यक्रमहरू राखिएको छ। त्यस विरुद्ध पनि हामीले आवाज उठाउनु पर्ने हुन्छ। यो भनेको एकदम विस्तारविधि नीति हो। हाम्रो भाषा, संस्कृति, धर्महरू नष्ट गर्ने एउटा उनीहरूको ठुलो षड्यन्त्र पनि हो। अब जाँदा जाँदै म के भन्छ, धेरै बोल्न चाहन्न, धेरै समय पनि छैन। यहाँ हाम्रो अग्रजहरू हुनुहुन्छ, उहाँहरूले धेरै कुराहरू भन्नु नै हुनेछ। र नयाँ नवनिर्वाचित जुन साथीहरू हुनुहुन्छ, पदाधिकारीहरू यस दमक 3 का, उहाँहरूलाई धेरै धेरै शुभकामना टक्राउन चाहन्छु। उहाँको कार्यकाल सफल रहोस् र मङ्गलमय भरियोस्। अझै उहाँहरू सक्रिय भएर धेरै जोस जाँगरसहित अगाडि बढ्नुहुन्छ भन्ने म शुभकामना दिन्छु। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय मङ्गोल।